फेरि पनि स्वागत साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू नेपाल प्रहरी_जवानको अब बेरिङ फिजिकल हुँदैछ, त्यसपछि लिखित परीक्षा हुन्छ। साथीहरू लिखित परीक्षाको लागि म मोडल क्वेसन म्याथको लिएर उपस्थित भएछु। चारवटा प्रश्न मात्र म लिएर उपस्थित भएछु, किनभने मसँग त्यति समय थिएन, त्यही भएर म चारवटा प्रश्नको हल मात्र लिएर यस भिडियोमा उपस्थित भएछु। कृपया तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। ल साथीहरू भिडियोलाई म स्टार्ट गर्दैछु। यहाँ साथीहरू नेपाल_प्रहरी_जवान हेर्न सक्नु साथीहरू, यहाँ नेपाल_प्रहरी_जवान। साथीहरू नेपाल प्रहरी जवानमा यस्तो प्रश्न आउँछन् साथीहरू। तपाईँहरू यहाँ एक नम्बरमा हेर्नु, अक्षरलाई अङ्कमा लेख्नुहोस्। साथीहरू अक्षरलाई अङ्कमा कसरी लेख्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि अक्षरलाई अङ्कमा कसरी लेख्ने। क नम्बरमा 1510, यहाँ साथीहरू के छ क नम्बरमा 1510। अब 1510लाई अक्षरबाट अङ्कमा कसरी लेख्ने? यहाँ साथीहरू यसरी लेख्ने, 1000 भनेको 1000, 500 भनेको 500, 10 भनेको यहाँ 10 भइहाल्यो, 1510 अङ्कमा भइहाल्यो। अब यहाँ ख नम्बरमा कति छ? यहाँ हेर्नु ख नम्बरमा कति छ? अब यहाँ 5750। अब साथीहरू 5750 कसरी लेख्ने? अब यहाँ पहिला लेख्ने 5000 छ नि त, पहिला 5000 भइहाल्यो, 5750 भइहाल्यो, 5750। यसरी नै साथीहरू अक्षरलाई अङ्कमा लेख्नुहोस्। अब यहाँ हेर्नु साथीहरू दुई नम्बरमा अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो थियो साथीहरू, यहाँ यो थियो अक्षरलाई अङ्कमा लेख्नुहोस् र यो छ साथीहरू अङ्कलाई अक्षरमा लेख्नुहोस्। अब अङ्कलाई अक्षरमा कसरी लेख्ने साथीहरू, यहाँ हेर्नु साथीहरू, यहाँ क नम्बरमा कति छ 7098। अब 7098 कसरी लेख्ने साथीहरू, यहाँ क नम्बरको साथीहरू यहाँ लेख्ने 7000, 7000। अब यहाँ साथीहरू यहाँ 98, 98, यो गलत भयो साथीहरू, यहाँ लेख्नु पर्दैन। अब यहाँ लेख्नु 98, यसरी लेख्नु 98, 98, 98 यसरी लेख्ने साथीहरू 7098। यो भयो दुई नम्बरको क को एन्सर। अब ख को एन्सर कसरी लेख्ने यहाँ साथीहरू 9008, यो छ 9008, यहाँ छ साथीहरू यहाँ 9008। अब 9008 कसरी लेख्ने, यहाँ लेख्नु पहिला 9 9008, यो भइहाल्यो साथीहरू ख नम्बरको एन्सर 9008। यसरी नै साथीहरू अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नुपर्छ साथीहरू। अब यहाँ साथीहरू 3 नम्बरमा सरलीकरण गर्नुहोस्। यहाँ हेर्नुहोस् साथीहरू 3 नम्बरमा सरलीकरण गर्नुहोस्। कति साथीहरू क नम्बरको 25 इन्टु 3 प्लस 9 इन्टु माइनस 10 छ साथीहरू, कोष्ठ छ। यहाँ हेर्नु साथीहरू 25 यहाँ कोष्ठ छ, 3 प्लस 9 फेरि यहाँ कोष्ठ छ, कोष्ठलाई हामी के भन्छौँ इन्टु मान्छौँ, माइनस 10 यहाँ 10 छ साथीहरू। अब कसरी यसलाई बनाउने साथीहरू, पहिला यहाँ हेर्नु साथीहरू, पहिला 25 को 25 लेख्नु, अब इन्टु गरिदिनु, 9 3 12 भइहाल्यो, यहाँ 12 लेख्नु, माइनस 10 भइहाल्यो। अब 25लाई 12ले गुणन गर्न, पहिला 25लाई र 12लाई गुणन गर, 25 इन्टु 12। अब यहाँ 5 दुना 10, 5 दुना 10 हात लागि 1 भयो, 2 दुना 4 1 5 भयो, एउटा बुन्का यता, अब 5 एकान 5 र यता 2 एकान 2, अब 0 को 0 5 5 0 को 0 यहाँ 5 5 10 को 0 हात लागि 1 र 300 भयो यहाँ साथीहरू, यो 300। यता कति छ 25 इन्टु 12 माइनस 10 भयो नि, यता यो 25लाई 12ले गुणन गर्दा यहाँ त 300 आयो साथीहरू, 300, यहाँ 300 र माइनस यसमा 10, माइनस 10 घट्यो भने कति बाँकी रह्यो 290। यसको एन्सर 290 भयो साथीहरू। सरलीकरण गर्नुहोस्, यसको क नम्बरको एन्सर साथीहरू 290 भयो। अब साथीहरू यहाँ ख नम्बरको, यहाँ ख नम्बरमा कति छ साथीहरू, यहाँ हेर्नु ख नम्बरमा छ 477। यहाँ हेर्नु साथीहरू 477 प्लस 87 प्लस 67 माइनस 258 छ नि, 258।
यहाँ यसरी लेख्नु 258 भइहाल्यो। अब कसरी यो पहिला यतिलाई जोड्नु साथीहरू, यो पहिला यता जोड्नु, यता यो जोड छ नि, यो जोडको चिन्ह, जोडलाई पहिला जोडिहाल्नु साथीहरू। कसरी जोड्ने? पहिला अब 477 र 87लाई पहिला जोड्नु साथीहरू। रफमा 477 र 87लाई जोड्नु। यता भयो 7 7 14, 14को 1, अब यहाँ 8 7 15, 1 16को 6, हात लागि 1, 4 1 564, 564, यहाँ 564 भयो, 564 र 67, 564 र यहाँ 67 भयो। 7 4 11लाई 1, हात लागि 1, 6 6 12 1 13, हात लागि 1, 631, यहाँ 631 भयो साथीहरू। यो गरेर यो पुरै जोडेर यहाँ 477 प्लस 87 प्लस 86 माइनस 258 भयो, कति भयो? 631 माइनस 258। अब 631 माइनस 258 भयो। अब 631बाट 258 घटाउँदा कति हुन्छ साथीहरू? 631बाट 258 घटाउँदा यहाँ 631बाट 258 घटाउँदा कति हुन्छ साथीहरू? यसरी घटाउ पहिला 631 258। अब यो 3 यहाँ गयो 11 भयो, यो 11मा 8 घट्यो भने 3 भयो, यता 2 रह्यो, 2 12, 12मा 5 घट्यो भने 7, 5 12 7 रह्यो, यसमा अब 5 रह्यो, 5मा 2 गयो भने 3 रह्यो, 373 रह्यो साथीहरू। कति रह्यो? 373 यसको एन्सर हुन्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू 4 नम्बरमा, यहाँ हेर्नु 4 नम्बरमा रामले बजारबाट रु 270 को चिनी, रु 150 को चियापत्ती र रु 193 को दुध खरिद गरेर ल्याएछ। अब भन्नुहोस् रामले जम्मा कति रकम खर्च गरेछ होला? अब साथीहरू कसरी पत्ता लगाउने? पहिला 270 को के किन्यो? चिनी किन्यो 270 को, र प्लस गर्दै जानु साथीहरू, र 150 को चियापत्ती किन्यो, 193 को दुध किन्यो, 193 हो यो। अब जम्मा जोड्दा कति हुन्छ साथीहरू? यहाँ हेर्नु साथीहरू, 0 0 0 यहाँ 3 हुन्छ, यहाँ 3, अब यहाँ 7 7 5 12, 12 र 9 21, 21 को 1 हात लागि 2, 2 2 4 1 5, 2 2 4 हातमा 2 थियो, 2 2 4 2 6, 613 भयो साथीहरू, 613। यहाँ लेख्नु साथीहरू, रामले जम्मा कति रकम खर्च गरेछ होला? रामले यहाँ हिसाब गरेर यहाँ लेख्नु, रामले जम्मा 613, यहाँ 613 रकम, 613 रकम खर्च गरेको छ। यसरी लेख्नु साथीहरू, तपाईँहरूको हिसाब एकदमै राम्रो हुन्छ साथीहरू। रामले 613 रकम खर्च गरेको छ।
ल त साथीहरू, आजको लिए यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि भिडियो मन पर्यो भने एउटा मिठो कमेन्ट छोडिदिनु। ल साथीहरू, भिडियोलाई म एन्ड गर्न गइरहेछु। धन्यवाद।